हरि ओम। प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान। यही सूर्यको प्रकाश खोज्दै खोज्दै अनि यसैलाई फैलाउँदै फैलाउँदै आफ्नो चाहिँ जीवनलाई एकदम उज्यालो बनाउनको निम्ति हामी एकदमै लालयित भएर यो हाम्रो पवित्र प्रयोगशाला जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालामा हामी सहभागी बनिसकेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। अब हामी आफूलाई अत्यन्तै स्वतन्त्र बनाऊ। स्वतन्त्र यस अर्थमा कि एकदम आफूलाई एकदम खाली बनाऊ, आफूलाई एकदम खाली खाली खाली, आफूभित्रको मन विचार भावना कहीँ केही छ भन्ने आफूलाई नसोचिकन पुरै रित्तो भएर सजिलो गरेर बसौँ। बस्दाखेरि एउटा अङ्गले अर्को अङ्गलाई त्यस्तो चाहिँ कुनै अब असर पुर्याएको नहोस्। सजिलो गरेर एकदम चाहिँ सजिलो गरेर सजिलो गरेर एकदमसँग हातलाई ज्ञान मुद्रामा राखौँ। मेरुदण्ड ढाडलाई पुरा सिधा, ढाड गर्दन कम्मर शिरलाई सिधा राखौँ। आफू जति सिधा भयो उति हलुङ्गो महसुस हुन्छ। याद गर्नु त, यो पेट हेर्नुहोस्, यो पेट तनक्क तन्किन्छ। यदि यस्तो खुम्च्यो भने यो भित्रको हाम्रो चाहिँ अङ्गहरूलाई चाहिँ त्यसले असर गर्छ है, अनि त्यसले चाहिँ विभिन्न खालको चाहिँ समस्याहरू उत्पन्न गर्छ। त्यस कारण सजिलो गरे पेट पनि हल्कासँग फुकोस् सिधा। अब आँखा कोमल बन्द, फिल गर्ने, आफूले याद गर्नु त अब कति हलुङ्गो भयो। अब 3 पटक लामो र गहिरो श्वास ल्याउँ। अब यो लामो र गहिरो श्वास सँगसँगै 3 पटक अब हामी प्रणव ध्वनि, परमात्माको ध्वनि, यो ब्रह्माण्डमा गुन्जिरहने ध्वनि, 24 घण्टा गुन्जिरहने ध्वनि ओमको हामी उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ। याद गरौँ त, महसुस गरौँ, हाम्रो वरिपरि यो प्रणव ध्वनि गुन्जिरहेको चाहिँ छ, महसुस गरौँ। र हाम्रो आफ्नै शरीरभित्र पनि कोष कोषमा यो गुन्जिरहेको छ, फिल गरौँ। र यो ध्वनिबाट हामी पुरै सुरक्षित भइसकेको छौँ। हाम्रो सबै पुरै हाम्रो आभा मण्डलमा पुरै यो फैलिएको चाहिँ छ, याद गरौँ। र अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ।
अत्यन्तै श्रद्धा, भक्ति र प्रेमपूर्वक सबभन्दा पहिले हाम्रो आफैभित्र रहेको त्यो प्राण शक्ति, हाम्रो जीवन ऊर्जा, त्यसप्रति पहिला हामी चाहिँ नमन गर्छौँ। ओम सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गिताम नमाम्यहम्। त्यसपछि हामी ओमकार र गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। यसपछि अब हामी गुरु वन्दना गर्नेछौँ। एकदम अत्यन्तै श्रद्धा, भक्ति, प्रेम, त्यति मात्र होइन, पुराका पुरा चाहिँ पुरै शरणागत समर्पण भावका चाहिँ साथ गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ आफ्नो चाहिँ शिरलाई, बिस्तारै शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ र हाम्रो चाहिँ निधारले पुरै गुरुको चरण स्पर्श गरेको महसुस गरौँ र अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ, बिस्तारै माथि उठौँ।